हेलो एभ्रिवान, आजको क्लासमा चाहिँ हामीले यसको बारे पोइन्ट मेथड र आर्क मेथडको बारेमा डिस्कस गर्नेछौँ। अब price elasticity of demand measurement गर्ने चाहिँ दुईवटा तरिका छन्। मैले पहिला पनि भन्थेँ, एउटा पोइन्ट मेथड अर्को आर्क मेथड हुन्छ। अब पोइन्ट मेथड भनेको कति बेला युज हुन्छ, के हो यो भनेको, र आर्क मेथड भनेको के हो, कति बेला युज हुन्छ, कसरी युज हुन्छ, फर्मुला के हो भनेर चाहिँ आज हामीले डिस्कस गर्नेछौँ। पोइन्ट मेथड भन्ने बित्तिकै हजुरहरूले के बुझ्नुपर्छ भने प्राइजमा चाहिँ प्राइज र क्वान्टिटी डिमान्डमा स्मल चेन्ज आयो भने, त्यस्तो धेरै चेन्ज नआयो कि 10बाट 15 गयो हैन, जस्तो प्राइस 10बाट 15 बढ्दा डिमान्ड 20बाट 15 भयो, त्यस्तो चाहिँ स्मल चेन्जहरू क्वान्टिटी र प्राइजमा देखियो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ, पोइन्ट मेथड चाहिँ युज गर्नुपर्छ। अब त्यहाँ चाहिँ अलि धेरैको चेन्ज आयो है, धेरैको चेन्ज आयो भने चाहिँ त्यति बेला चाहिँ हामीले आर्क मेथड युज गर्छौँ। तर सिम्पली सानो 5-10 को चेन्ज होइन, 20 को चेन्ज, त्यस्तो चाहिँ स्मल चेन्ज भयो भने चाहिँ हामीले त्यति बेला चाहिँ के गर्छौँ भने पोइन्ट मेथड युज गर्छौँ। अनि क्वेसनहरूमा धेरै जसो ओल्ड is गोल्डहरूमा चाहिँ के हुन्छ भने त्यो स्मल चेन्ज आउँदा पनि घरिघरि आर्क मेथड युज गरेर चाहिँ त्यो इलास्टिसिटी अफ डिमान्ड चाहिँ निकालिरहेको हुन्छ, हामीले धेरै जसो पाउँछौँ, त्यो पनि पाइन्छ है। तर चाहिँ हामीले स्मल चेन्ज हुँदा चाहिँ जहिले पनि के सम्झिनु भने पोइन्ट मेथड चाहिँ युज गर्ने हो भनेर चाहिँ सम्झिनु पर्नेछ। अनि फेरि डेरिभेटिभ फर्ममा पनि हुन्छ, यो डेरिभेटिभ फर्ममा पनि हुन्छ घरिघरि। त्यति बेला चाहिँ डेरिभेटिभ फर्ममा भयो भने चाहिँ के सम्झिने भने जो जुन डेल्टा भनेको जुन चेन्ज छ, change Q upon change P लेखिन्छ नि त, delta Q upon delta P, त्यसमा डेल्टाको ठाउँमा हामीले सिर्फ डी राख्दै पार त्यसको फर्मुला डिराइभ हुन्छ भनेर त्यसरी हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ है। अनि अर्को मेन कुरा चाहिँ के हो भने जहिले पनि पोइन्ट मेथडले एउटा पोइन्टको मात्रै इलास्टिसिटी अफ डिमान्ड चाहिँ निकाल्ने काम गर्छ कि। भन्न खोजेको जस्तो मैले कसरी उदाहरण दिउँ भने जस्तो यसको फिगर पनि छ, ए फिगरबाट एक्सप्लेन गर्न सकिन्छ। यसको फर्मुला सिम्पली तपाईँहरूले चाहिँ सुरुमा चाहिँ इलास्टिसिटी अफ डिमान्ड पढ्दा नै चाहिँ यो पढ्नुभएको थियो। यसमा चाहिँ के हुन्छ भने delta Q upon delta P into P upon Q, यो चाहिँ यसको फर्मुला नै, फर्मुला प्राइस इलास्टिसिटी अफको फर्मुला हो, यही फर्मुला युज हुन्छ। र धेरै जसो डेरिभेटिभको फङ्सनमा दियो भने चाहिँ त्यति बेला चाहिँ पोइन्ट मेथडमा हामीले यो formula dQ upon dP into P into Q चाहिँ युज गर्छौँ। सिर्फ डेल्टाको ठाउँमा डी मात्रै फरक छ है। अनि यसको बारेमा मैले पहिल्यै चर्चा गरिसकेको थिएँ। अब हामीले चाहिँ आज यो फिगरको बारेमा चाहिँ एक्सप्लेन गर्छौँ है। यो भनेको चाहिँ फिगरको बारेमा हामीले चाहिँ एक्सप्लेन गर्न जान्छौँ, गइरहेका छौँ है आजलाई चाहिँ। त्यसपछि अब फिगरको एक्सप्लेन गर्दा यो भनेको पोइन्ट मेथडको एउटा फिगर हो है, पोइन्ट मेथडको फिगर हो। र यो चाहिँ के छ भने यो चाहिँ हामीले यो कर्भ के छ, कर्भ हामीले सुरुमा पढेको थियौँ नि, लिनियर र नन लिनियर भनेर हुन्छ, डिमान्ड फङ्सन हुन्छ भनेर हामीले सुरुमै पढेका थियौँ हो कि नै। यो भनेको नन लिनियर भयो कि नै, किन यसको कर्भ कस्तो छ त, यो डाउनवर्ड स्लोप भइरहेको छ, यस्तो छ, स्ट्रेट छैन नि त, त्यही भएर नन लिनियर भयो। अब चाहिँ हामीले यहाँ चाहिँ कसरी बुझ्छौँ यो पोइन्ट मेथड कसरी भन्दा, जहिले पनि पोइन्ट मेथड भनेको एउटा पोइन्ट मेथड भन्ने बित्तिकै के बुझ्ने भने एउटा सर्टेन पोइन्टको, जस्तै यहाँ आरको है, यहाँ सर्टेन पोइन्ट भनेको यहाँ आरको चाहिँ के गर्छ, price elasticity of demand चाहिँ निकाल्ने काम गर्छ है जहिले पनि है। आर्कमा के हुन्छ, आर्कमा एभरेजिङ हुन्छ, एभरेज भनेको बिचको पोइन्टको इलास्टिसिटी निकालिन्छ। जस्तै एदेखि बीमा जाँदाको त्यो प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ त्यसरी निकाल्ने काम गरिन्छ। तर पोइन्टमा चाहिँ एउटा सर्टेन पोइन्टमा रहेर चाहिँ इलास्टिसिटी अफ डिमान्ड निकाल्ने काम गरिन्छ। जस्तै यहाँ चाहिँ यो पोइन्ट are छ नि, आरको चाहिँ इलास्टिसिटी अफ डिमान्ड कति रहेछ, प्राइस बढ्यो भने चाहिँ क्वान्टिटी डिमान्ड कतिले चाहिँ घट्दो रहेछ या भन्ने चाहिँ चेन्ज हामीले निकाल्छौँ। जस्तो एउटा उदाहरणको लागि के भन्न सक्छौँ भने हामीले उदाहरण के लेख्न सक्छौँ भने हामीले सिम्पली चाहिँ के लेख्न सक्छौँ भने प्राइस चाहिँ 5देखि 10 भयो हैन, 5देखि 10 भयो, क्वान्टिटी चाहिँ के भयो त भन्दा 10देखि 5 भयो हैन। भने त्यति बेला चाहिँ हामीले चाहिँ के गरिन्छ त पोइन्ट मेथड युज गरिन्छ। र त्यति बेला कसरी युज गरिन्छ, हाम्रो फर्मुला के हो, डेरिभेटिभ फङ्सनमा छैन भने चाहिँ हाम्रो ओरिजिनल फर्मुला हुने भयो change in Q upon change in P into P upon Q होइन र, त्यही हो नि त। त्यो चाहिँ हामीले के गर्छौँ formula change in Q upon change in P into P upon Q, यो फर्मुला चाहिँ युज गरिन्छ। अब यसमा चेन्ज इन क्यू कति भयो त, चेन्ज इन क्यू भनेको हाम्रो कति भयो त, चेन्ज इन क्यू भनेको चाहिँ हाम्रो 10देखि 5 आएको 5 भयो, अनि पी पनि कति भयो, पी पनि 5 भयो होइन, पी पनि 5 भयो। अनि क्यू, अनि यतापट्टि ओरिजिनल पी कति थियो, 5 थियो, ओरिजिनल क्वान्टिटी 10 थियो। त्यो सोल्युसन गरेर हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड आउँछ। तर जहिले पनि के बुझ्ने भने अब यहाँनिर के भयो, हाम्रो क्वान्टिटी त 10देखि 5 भएको नि त, भनेपछि 5 माइनस 10 गर्दा -5 आउँछ होइन। -5 आउँछ भनेपछि अगाडि पनि जहिले पनि इलास्टिसिटीमा के हुन्छ, माइनस अगाडि साइन चाहिँ हुन्छ है, माइनस साइन नेगेटिभ साइन हुन्छ, त्यो र त्यो गर्दा के पोजिटिभ हुन्छ र यो भ्यालु चाहिँ पोजिटिभमा आउँछ है। जहिले पनि धेरै बुकहरूमा नेगेटिभ दिइरहेको हुन्छ, धेरै बुकहरूमा चाहिँ पोजिटिभ दिइरहेको चाहिँ हुन्छ है। त्यो चाहिँ जुन जुन उस गरे पनि त्यस्तो केही फरक चाहिँ पर्दैन है। त्यो बुकहरूमा ए यहाँ त माइनस छ, यहाँ त माइनस छैन, के गर्ने होला चाहिँ भन्न पर्दैन है। किनभने जति पनि भ्यालु जुन आएको हुन्छ त्यो भ्यालु चाहिँ के हुन्छ भने भ्यालु जस्तो यहाँनिर चाहिँ अब कति आउँछ, जस्तो 5 5 क्यान्सल हुने भयो होइन, अनि माथिपट्टि 5 अपन 10 होइन, 5 अपन 10 हुन्छ। अनि 5 अपन 10 हुन कारणले 5 अपन 10 हुने भएकाले कति हुन्छ त्यहाँ भन्दा 0.05 हुन्छ होइन, 0.5 हुन्छ। 0.5 भनेको के हो त, 0.5 भनेको यति पर्सेन्टले चाहिँ के भयो त, प्राइस बढ्दा चाहिँ डिमान्ड घट्यो भन्ने त्यही नै हो है, त्यही घट्यो भनेर चाहिँ हामीले देखाउने हो होइन। त्यही भएर त पोजिटिभ राखे पनि नेगेटिभ राखे पनि त्यसको खासै उस चाहिँ हुँदैन है, त्यस्तो अल्झिन पर्ने चाहिँ कुरा छैन है। कुनै बुकमा पोजिटिभ दिइरहेको हुन्छ, कुनैमा नेगेटिभ दिइरहेको हुन्छ, मैले पनि धेरै ठाउँमा देखिरहेको हुन्छु, तर त्यस्तो चाहिँ उसको फरक चाहिँ पार्दैन, तर नेगेटिभ लिएर राख्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा है। त्यसै गरी अब हामी अर्कोमा जान्छौँ। अर्कोमा जाँदा चाहिँ हामी यहाँनिर कुरा गर्दै थियौँ, जस्तो त्यही कुरा हो है। यसले एउटा सर्टेन पोइन्टको हामीले निकाल्यौँ नि त, भर्खर मैले उदाहरण दिएकोमा भर्खरको एउटा सर्टेन पोइन्ट आरको चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकालियो है, आरको चाहिँ निकालियो। किनभने जस्तो किनभने अब ओपी प्राइस हुँदा ओपी अब चेन्ज हाम्रो चेन्ज चाहिँ अब ओपी ओरिजिनल प्राइस भने ओक्यूमा गयो ल मानौँ, ओपी वानमा गयो, अनि क्वान्टिटी चाहिँ के आयो, क्वान्टिटी चाहिँ घटो ओटी टूमा आयो भने चाहिँ अब हामीले चाहिँ चेन्ज इन क्यू भनेको यहाँ चेन्ज इन क्यू भयो ओक्यू माइनस यो ओक्यू टू भयो, अनि चेन्ज इन पी भनेको OP2 minus OP1 भयो, अनि त्यसपछि इन्टु पी अपन क्यू भयो होइन। अनि पी अपन क्यू भयो किनभने यो त एउटा पोइन्टको निकाल्ने हो, त्यही भएर पी अपन क्यू मात्रै भयो। यदि चाहिँ हामीले दुईवटा एभरेजिङ निकाल्न पर्थ्यो, आर्क मेथड युज गरिन्थ्यो भने चाहिँ के गरिन्थ्यो, हामीले त्यहाँ चाहिँ पी मात्र लेखिन्थेन, P1 plus P2 upon Q1 plus Q2 त्यसरी चाहिँ लेखिन्थ्यो। जहिले पनि एउटा मात्रै डिफ्रेन्स छ कि अगाडिपट्टि केही डिफ्रेन्स हुन्न, आर्क र पोइन्ट मेथडमा अगाडिपट्टि केही डिफ्रेन्स हुन्न, हुने भनेकै पछाडि हो। यदि पोइन्ट मेथड हो भने पी अपन क्यू मात्र लेख्ने, आर्क मेथड हो भने P1 plus P2 upon Q1 plus Q2 लेख्ने। किनभने हामीले आर्क मेथडमा के भनेको कुनै पनि दुईवटा पोइन्ट बिचको हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने हो, त्यही भएर मिड पोइन्टको फर्मुला हामीले जहिले पनि लाउनु पर्ने जरुरी छ। यो चाहिँ एकदम अत्यन्त बुझ्नु पर्ने कुरा है। आर्क मेथड युज गर्दा जहिले पनि मिड पोइन्टको फर्मुला युज गर्नुपर्ने हुन्छ, किनभने हामीले दुईवटा पोइन्ट बिचको हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ निकालिरहेका हुन्छौँ है, त्यति चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को मैले आर्क मेथड सुरुमा एक्सप्लेन गर्छु। आर्क मेथड भनेको चाहिँ अलिकति लार्ज चेन्ज आयो है, प्राइसमा लार्ज चेन्ज आयो र क्वान्टिटी डिमान्ड पनि त्यसै अनुसार चेन्ज भयो भने त्यति बेला हामीले आर्क मेथड युज गरिन्छ। र मैले अघि नै भनेकै कुरा छ, यो चाहिँ एउटा फिगर भयो। फिगर भयो भने अब यसमा फर्मुला के हुने भयो त, change in Q upon change in P into अब यहाँ चाहिँ P1 plus P2 upon Q1 plus Q2 हुन्छ, किनभने हामीले यो ए र बी पोइन्टमा चाहिँ बिचको कि मिड पोइन्ट फर्मुला युज गर्नुपर्छ। र हामीले जहिले पनि के गरिन्छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ बिचको पोइन्टको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ निकालिन्छ, भनेको एभरेजिङवाला निकालिन्छ हामीले है। जहिले पनि एउटा सर्टेन पोइन्ट एमा रहेर या बीमा रहेर चाहिँ हामीले चाहिँ प्राइस चाहिँ निकाल्दैनौँ। यदि यसमै पोइन्ट हामीले युज गर्ने हो भने ए स्पेसिफिक युज गर्ने हो भने के हुन्छ त, change in P upon change in Q, A change in Q upon change in P into के हुन्छ, P2 upon Q2 हुन्छ। तर त्यस्तै गरी बीमा गरियो भने पोइन्ट मेथड हाम्रो के हुन्छ, change in Q upon change in P into P1 upon Q2, Q1 हुन्थ्यो, सरी Q1 हुन्थ्यो। तर हामीले चाहिँ यसमा चाहिँ आर्क मेथड युज गरेको छौँ, त्यही भएर यहाँनिर फर्मुला के हुने भयो त भन्दा त्यही के हुने भयो भन्दा change in Q upon change in P into P1 plus P2 upon Q1 plus Q2। किनभने हामीले चाहिँ मैले भने नि त मिड पोइन्ट फर्मुला युज गर्छौँ, किनभने हामीले कुनै पनि बिचको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्छौँ आर्कमा, कुनै ए स्पेसिफिक या बी स्पेसिफिक निकाल्दैनौँ, यो बिचमा पर्ने यहाँनिरको निकालेका हुन्छौँ हामीले, त्यही भएर मिड पोइन्टको फर्मुला चाहिँ युज गरिरहेका हुन्छौँ है। यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने जरुरी छ, जुन चाहिँ यहाँ पनि दिएछ। अब यो फर्मुला कसरी डिराइभ भयो भन्दा जस्तो मिड पोइन्टको फर्मुला अपन टू अपन टू हुन्छ, अनि अपन टू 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 त क्यान्सल हुन्छ, अनि त्यसपछि यो रहन्छ है। त्यही भएर मैले यति मात्रै भनेको, यो किन कन्फ्युजन गराउने भनेर है। अब हाम्रो अर्को इम्पोर्टेन्ट टपिक भनेको टोटल एक्सपेन्डिचर या आउटले कस्ट, आउटले मेथड। अब यो भनेको के हो भने सिम्पली सानो भाषामा बुझ्नुपर्छ। टोटल एक्सपेन्डिचर भनेको थाहा छ हामीलाई, एक्सपेन्सेस। कुनै पनि कुरामा हामीले कुनै पनि कुरामा हामीले खर्च गर्नु है, खर्च गर्नु जस्तो हामीले केही कुराहरू किन्छौँ, सबै कुराहरू त एक्सपेन्डिचर नै त हो नि होइन, हामीले चाहिँ खर्च गर्छौँ, त्यो भनेको एक्सपेन्डिचर भयो। टोटल एक्सपेन्डिचर भनेको हामीले संयुक्त रूपमा गरिने खर्चहरू के के हुन्छ, के के हुन्छ भन्ने कुरा नै टोटल एक्सपेन्डिचर हो। त्यसलाई चाहिँ आउटले मेथड पनि भन्दो रहेछ। अब यहाँनिर के बुझ्नु पर्यो भने प्राइजमा इन्क्रिज हुँदा या डिक्रिज हुँदा है, प्राइजमा इन्क्रिज हुँदा या डिक्रिज हुँदा चाहिँ कन्ज्युमरको एक्सपेन्डिचरमा कस्तो असर पर्छ भन्ने कुरा नै टोटल एक्सपेन्डिचरले देखाउन खोज्छ है। जस्तो भन्न खोजेको पहिला प्राइस 10 थियो, अब घटेर 5 भयो भने कन्ज्युमरले चाहिँ एक्सपेन्डिचर ओभियसली बढाउँछन् होइन, त्यही कतिले बढाउँछन् होइन, बढाउन त बढाउँछन्, कतिले बढाउँछन्, त्यस्तो कुराहरू चाहिँ टोटल एक्सपेन्डिचरले देखाइरहेको हुन्छ है। कन्ज्युमरले प्राइस घट्दा या बढ्दा चाहिँ कस्तो बिहेभियर, कस्तो एक्सपेन्डिचर गर्छन् त भन्ने कुरा नै यहाँनिर देखाउँछ है। यो कुराहरू माथिको कुराहरू हजुरहरूले पढ्न सक्नुहुन्छ, मैले सिम्पली एक्सप्लेन गरिदिएँ। र यहाँनिर चाहिँ सिम्पली बुझ्नुपर्ने कुरा के हो भने तिनवटा कुराहरू बुझे हुन्छ है। प्राइस बढ्दा, प्राइस कन्सटेन्ट रहँदा र प्राइस घट्दा, त्यो कुराहरू मात्र बुझे हुन्छ। अब यदि प्राइस घट्नु, प्राइस फल हुनु भनेको के हो त भन्दा टोटल एक्सपेन्डिचर जहिले पनि के बुझ्नुपर्छ, टोटल एक्सपेन्डिचर के भन्दा टोटल एक्सपेन्डिचर बढ्नु है। यो केसमा चाहिँ हामी बढ्नु है, यो भनेको यो केस हो। अब हामीले सुरुदेखि एक्सप्लेन गर्छौँ, जस्तो यहाँनिर एक्सप्लेन गर्छौँ हामीले, यो भनेको इनइलास्टिकको केस हो। इनइलास्टिक भनेको हामीलाई राम्रोसँग थाहा छ, प्राइस बढोस् घटोस्, प्राइसमा जतिसुकै चेन्ज आओस् तर डिमान्डमा चेन्ज चाहिँ आउँदैन। अब डिमान्डमा चेन्ज नआउनु भनेको के हो त, एक्सपेन्डिचर कम हुनु हो नि, कन्जप्सन कम हुनु, एक्सपेन्डिचर कम हुनु हो नि त। त्यही भएर के हुन्छ भने यो केसमा के हुन्छ, जहिले पनि इनइलास्टिकको केसमा के हुन्छ, प्राइस बढ्नु र घट्नु भनेको टोटल एक्सपेन्डिचर पनि बढ्नु या घट्नु है। प्राइस बढ्छ टोटल एक्सपेन्डिचर बढ्छ, प्राइस घट्छ टोटल एक्सपेन्डिचर घट्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ यो चाहिँ सिम्पली कन्सेप्ट मात्रै राख्ने हो है। इनइलास्टिक डिमान्डमा त्यस्तो चाहिँ हुन्छ है। अब प्राइस फल भयो, अब डिमान्डमा त्यति चेन्ज त आउँदैन। अनि हामीले यहाँ चाहिँ बुझ्नुपर्ने एउटा कुरा के हो भने इनइलास्टिक डिमान्डसँग जहिले पनि टोटल एक्सपेन्डिचर भनेको पोजिटिभ हुन्छ। यति बुझ्ने बित्तिकै अब प्राइस राइज हुँदा या प्राइस घट्दा चाहिँ के हुन्छ भनेर हामीले कन्सेप्ट चाहिँ लिन सक्छौँ है। जहिले पनि इनइलास्टिक डिमान्डसँग के हुन्छ, प्राइस चाहिँ पोजिटिभ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब किन पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्छौँ। अब यहाँनिर के हुन्छ, प्राइस फल हुँदा के हुन्छ, टोटल एक्सपेन्डिचर पनि डिक्लाइन हुन्छ, किनभने पोजिटिभ रिलेसन छ। प्राइस इन्क्रिज हुँदा टोटल एक्सपेन्डिचर पनि इन्क्रिज हुन्छ। अब कसरी लोजिकल्ली बुझौँ है, प्राइस फल्स भयो, प्राइस फल हुनु भनेको कुनै पनि एउटा प्रोडक्टको प्राइस घट्यो, टोटल अब प्रोडक्टको प्राइस घट्यो भन्नुको मतलब के हो त भन्दा अब चाहिँ जुन पहिला 10 रुपियाँमा आउने एउटा बिस्कुट थियो, अब कन्ज्युमरले 5 रुपियाँमा पाउने भयो। 5 रुपियाँमा पाउने भयो भनेपछि उसले अब कन्जप्सन कतिमा गर्न पायो त 5 रुपियाँमा भनिसकेपछि पहिलाको तुलनामा टोटल एक्सपेन्डिचर घट्यो कि नै? जुन कन्ज्युमरले खर्च गर्नुपर्ने थियो 10 रुपियाँ, त्यो चाहिँ 5 रुपियाँ गऱ्यो भनेपछि टोटल एक्सपेन्डिचर के भयो, डिक्लाइन भयो। लोजिकल्ली बुझौँ है। त्यसरी प्राइस इन्क्रिज भयो, टोटल एक्सपेन्डिचर पनि इन्क्रिज हुन्छ। किन भन्दा अब पहिला 10 रुपियाँको बिस्कुट अब 15 रुपियाँ भयो भने कन्ज्युमरले त त्यो कन्जप्सन गर्छ भनेपछि 15 रुपियाँमा किन्छ, त्यो भनेको टोटल एक्सपेन्डिचर इन्क्रिज भयो। यो चाहिँ नेसेसिटी गुड्सहरूमा चाहिँ लागु हुन्छ है। भनेको हामीले दैनिक रूपमा हामीले प्रयोग गर्ने चिजहरू, हेबिचुअल गुड्सहरू या भनौँ मेडिसिनहरू हुन्छ नि त, त्यस्तोमा चाहिँ युज हुन्छ। किनभने हामीले मेडिसिनहरू त जति प्राइस बढे पनि हामीले कन्जप्सन गर्नै पर्ने हुन्छ, नुन तेलहरू पनि हामीले कन्जप्सन गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यस्ता गुड्सहरूमा चाहिँ यो केस चाहिँ एप्लाई हुन्छ। इलास्टिक डिमान्ड भनेको जस्ट अपोजिट हुन्छ है। किनभने प्राइस यसमा के हुन्छ, इलास्टिक डिमान्ड भन्ने बित्तिकै के बुझ्नुपर्छ, प्राइसमा यति चेन्ज आउने बित्तिकै डिमान्डमा हाइली चेन्ज आउँछ, हो कि नि, डिमान्डमा धेरै चेन्ज आउँछ। यसमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ भनेर बुझ्दा हुन्छ। जस्तो प्राइस फल्स भयो भने टोटल एक्सपेन्डिचर इन्क्रिज हुन्छ र प्राइस इन्क्रिज हुँदा के हुन्छ भने टोटल एक्सपेन्डिचर डिक्लाइन हुन्छ। अब यो यसमा चाहिँ हामीले के बुझौँ त भन्दा जस्तो सम प्रोडक्टहरू बुझौँ न है, जस्तो जङ्क फुडहरू हुन्छ नि त, जङ्क फुड भनौँ या केही समथिङ एउटा प्रोडक्ट, बिस्कुटकै उदाहरण लिउँ, किनभने मान्छेले बिस्कुट त प्रायः हेबिचुअल त भएको हुँदैन नि त। अब त्यसको प्राइस घट्दा त मान्छेले एकदम खान खोज्छ, त्यसको प्राइस चाहिँ बढ्दा चाहिँ उसले नखाए पनि त निर्वाह हुन्छ नि त होइन। मासुकै उदाहरण दिउँ, मासुको प्राइस घट्यो भने मान्छेले धेरै कन्जप्सन गर्न खोज्छन्, मासुको प्राइस बढ्यो भने चाहिँ मान्छेले नखाए पनि त निर्वाह हुन्छ, सागपात खाएर घिरौँला खाएर पनि त निर्वाह हुन्छ होइन र। त्यही भएर त्यति बेला चाहिँ उनीहरूले एफोर्ड चाहिँ गर्दैनन् प्राइस इन्क्रिज भएको बेला मासुलाई होइन। त्यो कुराहरू छ। इलास्टिक डिमान्डमा नेगेटिभ रिलेसनसिप हुन्छ, इनइलास्टिक डिमान्डमा चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ भनेर देखाउनुपर्छ। अनि रिमार्कमा चाहिँ त्यही कुरा लेख्ने है, त्यही कुरा लेख्ने, सेम डिरेक्सनमा उस हुन्छ भनेर चाहिँ इनइलास्टिकमा राख्ने र इलास्टिकमा चाहिँ अपोजिट मतलब नेगेटिभ रिलेसन हुन्छ भनेर देखाउने। र अब युनिटरीमा के हुन्छ त? युनिटरीमा भनेको प्राइस चाहिँ इक्वल टु 1 हुँदा हैन भन्दा के हुन्छ त भन्दा अब के हुन्छ, अब पहिला बिस्कुटको प्राइस 10 थियो, अब पनि 10 भयो, उसमा केही चेन्ज आएन हैन, चेन्ज आएन भने चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ चेन्ज आएन या भनौँ प्राइसमा चाहिँ चेन्ज आयो। ल प्राइसमा भनौँ प्राइस घटो या बढो, प्राइस घटो या बढो, मान्छेले चाहिँ सेम किसिमले चाहिँ त्यो प्रोडक्ट चाहिँ कन्जप्सन गर्न लाग्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त? त्यसलाई हामीले युनिट इलास्टिक डिमान्ड भनिन्छ। युनिट भनेको इक्वल टु 1 के, जस्तो प्राइस घटोस् या बढोस् एक्सपेन्डिचर चाहिँ सेम रहने के, सेम पहिलाको जस्तै रहने है। त्यो केसमा चाहिँ हामीले के भन्न सकिन्छ त भन्दा हामीले चाहिँ त्यसलाई युनिट इलास्टिक डिमान्ड भनिन्छ। अनि यसलाई चाहिँ तपाईहरुले टेबलमा चाहिँ एकदम राम्रोसँग बुझ्न चाहिँ सक्नुहुन्छ। टेबल देखाएर टेबलमा एक्सप्लेन गर्दा चाहिँ एकदम राम्रोसँग बुझिन्छ। यो भनेको केस के हो भने जस्तो प्राइस चाहिँ बढिरहेको छ, प्राइस चाहिँ बढिरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ फिगरमा एक्सप्लेन गर्छौँ। जस्ट के बुझ्ने भने युनिट इलास्टिक डिमान्डमा चाहिँ प्राइस बढोस् या घटोस् टोटल एक्सपेन्डिचर सेम हुन्छ है। भनेको यो हामीले फिगरमा 30 30 देख्न सक्छौँ कि दुई ठाउँमा 30 30 देख्न सक्छौँ। त्यो लाइनलाई हामीले युनिट उस भनिन्छ कि जुन फिगर बनाउँदा हामीले चाहिँ जुन टाइममा डबल उसमा चाहिँ इक्वल हुन्छ, डबल पोइन्टमा हाम्रो प्राइस इन्क्रिज हुँदा या डिक्रिज हुँदाको केसमा चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ 30 30 या चाहिँ 20 20 या 5 5 चाहिँ हुन्छ फिगरमा। त्यसलाई चाहिँ हामीले के भन्छ, युनिट इलास्टिक डिमान्ड चाहिँ भन्छौँ। अहिले फिगरमा एक्सप्लेन गर्दा हामीले त्यसलाई राम्रोसँग बुझ्न सक्छौँ है। सो यो चाहिँ रहेको छ फिगर। जस्तो यहाँनिर के छ भने प्राइस चाहिँ डिक्रिज भइरहेछ हैन, प्राइस चाहिँ 10 9 8 सर डिक्रिज भएको छ र क्वान्टिटी डिमान्ड प्राइस डिक्रिज हुने बित्तिकै क्वान्टिटी इन्क्रिज हुन्छ भनेर हामीले जमानादेखि पढ्दै आएका छौँ हैन। भनेपछि क्वान्टिटी डिमान्ड के हुन्छ त भन्दा क्वान्टिटी डिमान्ड चाहिँ बढ्दै जान्छ है। अब यहाँनिर के बुझ्नुपर्छ भने तिनवटा केस हुन्छ, अघि नै हामीले कुरा गऱ्यौँ नि, यहाँनिर चाहिँ तिनवटा केस हुन्छ, एउटा दुईवटा तिनवटा केस चाहिँ हुन्छ हो कि। एउटा चाहिँ के हुन्छ, इलास्टिक भन्दा 1 भन्दा ठुलो इलास्टिसिटी अफ डिमान्ड, एउटा इक्वल्स, एउटा चाहिँ स्मल हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले भनेका थियौँ अघि नै, तिनवटा केस पढ्यौँ नि त हामीले, त्यो कुराहरू चाहिँ हुन्छ। अब यो सुरुको केस कुन हो त? सुरुको केस कुन हो त? यो जुन चाहिँ 10 देखि 6 7 सम्म आछ, यो केस कुन हो त? प्राइस डिक्रिज भएछ तर के भएछ, क्वान्टिटी डिमान्ड चाहिँ इन्क्रिज भएछ। भनेपछि यसमा के छ त? पोजिटिभ रिलेसनसिप नभएर नेगेटिभ रिलेसन छ। भनेको यो भनेको के हो त? इलास्टिक डिमान्ड हो। हामीले नेगेटिभ रिलेसन केमा हुन्छ भन्दा इलास्टिक डिमान्डमा हुन्छ भनेर चाहिँ पढेका थियौँ। त्यही भएर 1 भन्दा greater than ED is greater than 1 भयो है, यो इलास्टिक डिमान्ड हो। त्यही भएर चाहिँ किन इलास्टिक हो भन्दा अपोजिट रिलेसन देखिरहेको नि त यहाँ त, प्राइसमा डिक्रिज हुँदा टोटल क्वान्टिटीमा इन्क्रिज भइरहेछ। अब हामीले यहाँ बुझौँ, 6देखि 5 प्राइस जाँदा चाहिँ यहाँनिर चाहिँ के छ, 6मा 6 प्राइस हुँदा पनि 30 छ क्वान्टिटी डिमान्ड र 5 हुँदा पनि 30 नै छ। भनेपछि कन्ज्युमरले सेम कन्जप्सन गरेको छ हो। यति बेलाको केस है, बुझौँ है, यति बेलाको केस चाहिँ के हुन्छ त भन्दा हाम्रो चाहिँ युनिट इलास्टिक डिमान्ड हुन्छ। मैले अघि नै भन्थेँ नि फिगरबाट बुझौँला, यो केस हो किनभने इक्वल छ नि त, प्राइस घटोस् या बढोस् त्यति बेला कन्जप्सन इक्वल हुनु पर्यो भनेको नि, भनेपछि घट्दा पनि कन्जप्सन इक्वल छ। तर यहाँ बुझ्नुपर्ने के हो भने यति दिस कसरी आयो भन्ने हामीलाई थाहा छ नि त, किनभने हाम्रो चाहिँ टोटल क्वान्टिटी टोटल आउटले या टोटल एक्सपेन्डिचर कसरी निक्लिन्छ, प्राइस इन्टु क्वान्टिटी गरेर निक्लिने हो। भनेपछि 6 इन्टु 5 गर्दा 30 भयो, 5 इन्टु 6 गर्दा पनि 30 हुन्छ। र यो केस भनेको के हो त? युनिट इलास्टिक डिमान्ड हुन्छ है। फेरि त्यो बेला जुनसुकै उसमा पनि टेबल बनाउँदा पनि हामीले एउटा दुईवटा पोइन्ट चाहिँ इक्वल पाउँछौँ है। त्यो बेला चाहिँ के हुन्छ, त्यो भनेकै युनिट इलास्टिक डिमान्ड हुन्छ भनेर हामीले बुझ्नुपर्छ। योभन्दा तलको केस छ के छ त? पोजिटिभ रिलेसनसिप छ। कसरी छ त भन्दा प्राइस पनि घट्दै गएछ, डिमान्ड पनि क्वान्टिटी डिमान्ड पनि घट्दै गएछ यहाँनिर है, क्वान्टिटी डिमान्ड घट्दै गएछ, सरी क्वान्टिटी एक्सपेन्डिचर पनि के भयो, एक्सपेन्डिचर पनि घट्दै गएछ। यो केस चाहिँ के हो त भन्दा हाम्रो इनइलास्टिक भयो। हामीले भनेको नि पोजिटिभ रिलेसन हुन्छ, प्राइस घट्दा एक्सपेन्डिचर पनि घट्छ, त्यो यो कुराहरू छ। अनि यसलाई हामीले प्लट गऱ्यौँ सिम्पली एउटा चाहिँ टेबल एउटा फिगरमा हामीले चाहिँ बनायौँ भने यस्तो चाहिँ देखिन आउँछ है। अब यसलाई एक्सप्लेन गर्ने तरिका मैले भनिसकेको छु। ओएक्स एक्सिसले एक्सपेन्डिचरलाई जनाउँछ, वाइ एक्सिसले प्राइसलाई जनाउँछ। अब when you plot the data from above table then we get the figure like that भन्ने, त्यसपछि we get the point A B C D E F G H सबै पोइन्ट भन्ने एन्ड भन्नुपर्छ। अनि त्यसपछि अनि केस भन्ने, एदेखि डी भनेको चाहिँ के हो त भन्दा ED is greater than 1 को केस हो, भनेको यो इलास्टिक हो, यो चाहिँ युनिट इलास्टिक डिमान्ड हो, यो लास्टको चाहिँ इनइलास्टिक डिमान्ड हो भनेर चाहिँ त्यसरी हामीले भनेर यसलाई एक्सप्लेन गर्न सक्छौँ है।
त्यसपछिको केस रहेको छ हाम्रो आर्क इलास्टिसिटी भयो, यसको पनि भयो। र इक्जाम्पलमा यहाँ सिम्पली क्वेसनहरू चाहिँ दिएको छ। यो चाहिँ हजुरहरूले सिम्पली हेरेर पनि बुझ्न सक्नुहुन्छ, मैले भन्नुपर्ने कुरा छैन। र यहाँ जान्नुपर्ने कुरा यहाँ फङ्सनमा दियो है। फङ्सनमा दिने बित्तिकै मैले तपाईँहरूलाई जति बेला नि भनिसकेको छु कि डेरिभेटिभको युज गर्ने, dQ upon dP into P upon Q गर्ने, सिम्पली सजिलै आउँछ है। यहीँ गरेको छ, डेरिभेटिभ फङ्सन लगाएर 30 आयो। हामीले चाहिँ जहिले पनि के गर्छौँ, यो कुरा चाहिँ बुझ्नुपर्ने, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर चाहिँ जस्तो यहाँ क्वान्टिटी यो डिमान्ड फङ्सन यति रहेछ, त्यसपछि प्राइस चाहिँ 20 हुँदो रहेछ। Then the quantity Q, quantity demand भनेको हाम्रो चाहिँ 1400 निक्ल्यो र हामीले डेरिभेटिभ गर्दा dQ upon dP equal to यो गरियो। अब यो गर्दा चाहिँ हामीले सिम्पली एउटा भ्यालु पीको भ्यालु चाहिँ लिन्छौँ। यहाँ पी पछाडि स्क्वायर भएको भए चाहिँ हाम्रो अर्कै यहाँ चाहिँ 30 आउँथेन है, स्क्वायर भएको चाहिँ अर्कै हुन्थ्यो, यो 2 अगाडि आउँथ्यो अनि 2 इन्टु 30 गर्दा 60 हुन्थ्यो यहाँनिर। तर यहाँनिर चाहिँ पी मात्रै भएको कारणले हाम्रो के गर्यो त भन्दा 30 भ्यालु चाहिँ यहाँ अगाडि आउने भयो, कि 30 भ्यालु आउने भयो है। तल डिपी है, त्यही भएर हो। अब यहाँ डिक्यू भएको भए यहाँ मिल्थेन, यो फङ्सनै मिल्थेन। तल डिपी भएको कारणले डिपी भनेपछि कति छ त भन्दा 30 छ। यदि यहाँ स्क्वायर भएको भए यो अगाडि आएर 2 इन्टु 30 हुन्थ्यो है, त्यसरी 2 इन्टु 30 हुन्थ्यो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। सो त्यो हुन्थ्यो, यहाँ 30 आयो। त्यसपछि अनि फेरि चाहिँ इलास्टिसिटीको फर्मुला लाउँदा चाहिँ के भयो त, यो 0 -0.46 आयो भने यति चेन्ज आउने रहेछ है, इलास्टिसिटीमा यति चेन्ज आउने रहेछ भनेर चाहिँ हामीले देखाउन सकिन्छ है। ओके, यसरी चाहिँ बुझ्न सक्छौँ। अब यहाँ के भनेको त भन्दा price elasticity demand value is less than 1 भनेको के हुन्छ, which shows that demand is inelastic. Inelastic भनेको प्राइसमा जति चेन्ज आयो भने डिमान्डमा उस हुँदैन। Hence firm should increase price in order to raise total revenue बढाउन फार्मले चाहिँ यो प्राइस चाहिँ इन्क्रिज गर्नु नै पर्नेछ भन्ने चाहिँ कुरो। यो केस आउँछ है, कति बेला के गर्ने भनेर प्राइस इन्क्रिज गर्नुपर्छ कि फार्मले प्राइस डिक्रिज गर्नुपर्छ, के गर्नुपर्छ आफ्नो प्रोफिट बढाउन होइन, त्यो कुराहरू चाहिँ भन्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। अनि सिम्पली एउटा कन्सेप्टमा के राख्ने भने प्रोफिट बढाउन छ भने जहिले पनि प्राइस कममा बेचेर हुँदैन। सेल्स म्याक्सिमाइजेसनलाई प्राइस कम गरेर बेच्ने हो, तर प्रोफिट म्याक्सिमाइजेसनलाई जहिले पनि प्राइस इन्क्रिज गर्नुपर्ने हुन्छ। तर केसहरू हुन्छ, केस हेरी हेरी चाहिँ हामीले डिस्कसन गर्न सक्छौँ। सो यो कुराहरू छ होइन। अनि दुई नम्बरको पनि यहाँ चाहिँ दुई नम्बरको पनि यहाँ चाहिँ solution
Relationship between price elasticity of demand and रेभेन्यूको बारेमा। अब रेभेन्यू भन्ने बित्तिकै हामीलाई थाहा छ, कुनै पनि हामीले सामान आफूसँग भएको प्रोडक्ट बेचिन्छ र सर्टेन मोनेटरी भ्यालु हामीले पाइन्छ भने त्यसलाई रेभेन्यू भनिन्छ। रेभेन्यू भनेको तिन किसिमका हुन्छन्, टोटल रेभेन्यू, मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू। टोटल रेभेन्यू भनेको के हो त भन्दा हामीले जति पनि हामीसँग भएका सबै प्रोडक्टहरू बेचेर आएको sum of monetary value, product बराबरको सम अफ मोनेटरी भ्यालु भनेको के हो, टोटल रेभेन्यू हो। मार्जिनल रेभेन्यू भनेको के हो भने हामीले टोटल दसवटा सामान बेच्छौँ, अब थप एउटा सामान बेच्दा चाहिँ हाम्रो टोटल रेभेन्यू कतिले चेन्ज आउँछ त, टोटल रेभेन्यूमा कतिले चेन्ज आउँछ होइन, टोटल रेभेन्यूमा के असर पर्छ या कतिले चेन्ज आउँछ भन्ने कुरा भनेको मार्जिनल रेभेन्यू भयो। एभरेज रेभेन्यू भनेको चाहिँ हामीले कतिवटा सामान कति प्राइसमा बेचियो र कतिवटा सामान बेचियो भनेको price upon quantity, total price upon quantity गर्ने हो भने चाहिँ हाम्रो एभरेज रेभेन्यू आउने नै भयो होइन। त्यो कुराहरू छ भनेको टोटल रेभेन्यू अपन क्यू गर्ने हो भने एभरेज रेभेन्यू आउँछ। सो हामीले सुरुमा फर्मुला जान्नुपर्ने हुन्छ। फर्मुला भनेको टिआरको फर्मुला हामीलाई थाहा छ, प्राइस इन्टु क्वान्टिटी हो। एभरेज रेभेन्यूको टोटल रेभेन्यू अपन क्वान्टिटी र मार्जिनल रेभेन्यू भनेको चाहिँ change in total revenue upon change in quantity. एउटा क्वान्टिटीमा चेन्ज आउँदा, एउटा क्वान्टिटी थप्दा टोटल रेभेन्यूमा कतिले चेन्ज आउँछ त भन्ने कुरा त्यो नै हो। जसमा चाहिँ हाम्रो डेरिभेटिभ फर्ममा लग्यौँ भने डिटिआर अपन डिक्यू चाहिँ हुन्छ। अनि जस्तो हाम्रो पोइन्टमा पढेका थियौँ, प्राइस इलास्टिसिटी अफ डिमान्डको चाहिँ हाम्रो पोइन्ट मेथडद्वारा एउटा फङ्सनमा दियो भने चाहिँ त्यसको फर्मुला चाहिँ हामीले चाहिँ dQ upon dP into P times P upon Q हुन्छ भनेर चाहिँ हामीले पढेका थियौँ। अब आज चाहिँ हामीले यो इलास्टिसिटी अफ डिमान्डको, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला चाहिँ हाम्रो चाहिँ एउटा फर्मुला हुन्छ जुन MR equal to AR equal to 1 minus 1 upon EP पनि भन्न सक्छौँ, यो भन्न सक्छौँ। यो चाहिँ कसरी डिराइभ हुन्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ हामीले आज पढ्न गइरहेका छौँ। पहिला चाहिँ के बुझ्नु पर्यो भने इपी भनेको बुझ्नु पर्यो। इपी भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड हो, डिक्यू भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड हो, क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्डेड हो, पी भनेको इनिसियल प्राइस हो र डिपी भनेको चेन्ज इन प्राइस हो। अब विनोट हामीलाई के थाहा छ भने अब एमआरबाट सुरु गर्नु पऱ्यो कि एमआर भनेको के हो त भन्दा टिआर अपन क्यू हो।
सिम्पली हामीले डिडी भनेको यो डेरिभेटिभ फङ्सनको फर्ममा हामीले राखिदिएका है। सो सिम्पली अब हाम्रो क्वेसनमा चाहिँ ल इक्वेसनमा चाहिँ फङ्सनमा आयो भने चाहिँ हामीले डेरिभेटिभ युज गर्छौँ भनेको थियौँ गरेर, त्यही यहाँनिर चाहिँ MR equal to TR upon Q हो। डिडी चाहिँ हामीले डेरिभेटिभ फर्ममा लानको लागि लेखेको है। अनि एमआर इक्वल टु डी। अब टोटल रेभेन्यू भनेको के हो त भन्दा प्राइस इन्टु क्वान्टिटी हो। भनेपछि त्यही गरेको, टोटल रेभेन्यूको ठाउँमा पी इन्टु क्यू लेखेको, अरू सबै सेम गरिदिए। थर्ड स्टेपमा जाऊँ। अब यो चाहिँ के गरेको, यहाँ चाहिँ धेरै म्याक्सिमम् चाहिँ कन्फ्युजन हुने केस भनेको यही हो है। हामीले जहिले पनि हामीले फर्स्ट सेमेस्टरमा चाहिँ हामीले म्याथ पढ्दा है, म्याथ पढ्दा चाहिँ हामीले के पढ्छौँ भने त्यहाँ एउटा फङ्सन पढ्छौँ, why equal to UV भन्ने चाहिँ एउटा त्यसमा चाहिँ एउटा डेरिभेटिभ फङ्सन पढ्छौँ। त्यसको फर्मुला के हुन्छ भने डिवाई अपन डिएक्स, वाइको ठाउँ वाइको तल चाहिँ dy upon dx, y equal to युभीको formula के हुन्छ, dy upon dx equal to u into dv by dx into v into du by dx हुन्छ है। यो फर्मुला चाहिँ हुन्छ। जस्तो के हुन्छ फर्मुला, पहिला चाहिँ पीको पालि, पहिला चाहिँ पीको पालि हुन्छ, पीको पालि हुन्छ पी टाइम्स अनि डिक्यू बाई डिक्यू, अनि फेरि अब प्लस अब क्यूको पालो, क्यूको पालो भन्नाको मतलब Q times dp by dq, यो फर्मुला चाहिँ हुन्छ है। के हुन्छ अरे, सुरुमा पीबाट जानुहोस्, पीबाट जाँदा P times dQ upon dQ plus अनि क्यूको पालि Q times dP upon dQ गरेर यो फर्मुला छ है। यो फर्मुलाबाट आएको, कहाँबाट आएको भन्दा फर्मुलाबाट आएको। कस्तो फर्मुला छ भन्दा dy by dx y equal to युबीलाई चाहिँ डेरिभेटिभमा लाँदा dy by dx equal to u times dv upon dx plus v into भीको पालि आयो, अब v into du upon dx हुन्छ। त्यसरी चाहिँ यो फर्मुला चाहिँ आएको हो। यो धेरै म्याक्सिमम् कन्फ्युजन हुने केस नै यही हो। यहाँबाट फेरि अब त्यसपछि के हुन्छ, अब त्यसपछि के हुन्छ भने कति अब चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यो केस गरिसकेपछि चाहिँ अब फोर्थ स्टेप के हुन्छ, MR equal to dP upon dQ times Q, यो सेम भयो प्लस पी हुन्छ, किनभने डिक्यू डिक्यू क्यान्सल हुँदा वान भयो, वान टाइम्स पी भनेको पी नै हुने भयो। त्यसपछि अब अर्को स्टेपमा जाऊँ, MR equal to P plus dQ upon dP upon dQ times Q, केही गरेको छैन, यसलाई अगाडि ल्याएको छ, यसलाई पछाडि ल्याएको छ, सेम केही गरे होइन। अब MR equal to P common लेख्यो, पीलाई कमन लेख्दा चाहिँ यहाँ के हुने भयो, अब वान हुने भयो, प्लस यहाँनिर चाहिँ पी एउटा आउनु पऱ्यो नि त, अपनमा पी आउनु पऱ्यो, किनभने पी पी क्यान्सल भएर के हुन्छ त, लास्टमा चाहिँ पी क्यान्सल भएर चाहिँ यही आउँछ नि त, यही आउँछ। त्यही भएर अपन पी चाहिँ हुनुपर्छ, किनभने पीले पी मल्टिप्लाई गर्दा पी आयो र पीले यहाँ मल्टिप्लाई गर्दा पी पी क्यान्सल भएर dP upon dQ into Q आउँछ कि, त्यही भएर अपनमा पी लेखेको है। यो र यो क्यान्सल भएर लास्टमा आउने भनेको यही नै हो, त्यही भएर पी चाहिँ हामीले यहाँनिर कमन लिन्छौँ। पीको किन कमन लिन्छौँ भन्दा चाहिँ हामीले यो भनेको हामीले चाहिँ सुरुमा पनि पढिसक्यौँ इलास्टिसिटी अफ डिमान्डको यो चाहिँ के हो त फर्मुला, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हो यो। हामीले फर्मुला लानलाई चाहिँ यो गरेको है सिम्पली। अनि MR equal to P, अनि यहाँनिर वान प्लस, अब यहाँनिर के गर्छ भने हामीले रेसिप्रोकल है वान अपन हामीले के गर्यो, यसलाई माथि यसलाई तल लैयो, अनि यसलाई माथि यसलाई तल लैयो है। यो सिम्पली त्यही मात्रै गरेको, अरू केही गरे होइन। रेसिप्रोकल वान अपन अनि यो गरेपछि वान अपन गरेपछि हामीले यो गर्न पाइन्छ मजाले, अनि त्यही गरेको, अरू केही गरेको छैन। dQ upon dP into P upon Q, यसलाई जस्ट उल्ट्याएको है। किन उल्ट्याएको भन्दा हाम्रो चाहिँ फर्मुला भनेको के हो त खास, हाम्रो फर्मुला भनेको त डिपी अपन डिक्यू होइन नि त, हाम्रो फर्मुला भनेको dQ upon dP into P upon Q हो। त्यही भएर चाहिँ त्यो फर्मुलामा लानलाई चाहिँ हामीले यसलाई चाहिँ वान अपन रेसिप्रोकल लिएर हामीले उस गरेको है। त्यसपछि MR equal to P, अब यहाँ वान प्लस अब वान अपन अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको माइनस इपी। जहिले पनि के बुझ्नुहोस् भने हाम्रो थाहा छैन, मैले पहिला पनि भनेको थिएँ धेरै बुकहरूमा पोजिटिभ नेगेटिभ चाहिँ दिएको हुन्छ है, धेरै बुकहरूमा दिएको हुन्छ, तर हामीले म्याक्सिमम् चाहिँ धेरै बुकहरूमा चाहिँ नेगेटिभै दिएको पाइन्छ कि है। भनेपछि यहाँ माइनस इपी लेख्न पर्छ कि, किनभने हामीले चाहिँ पहिला फर्मुला पनि भनेको नि त price elasticity of demand equal to minus, सुरुमा माइनस आउँछ, त्यसपछि change in Q upon change in P into P upon Q भनेर पढेको कि नि। अनि त्यसपछि त्यही भएर माइनस इपी आउँछ है। अब माइनस इपी आइसकेपछि के हुन्छ, जहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड त हामीले म पहिला नै भनेको, त्यही भएर फेरि पनि भन्दैछु, धेरै जसो झुक्किने पनि यही हो, म पनि झुक्किन्थेँ पहिला, हामीहरू पढ्दा चाहिँ झुक्किन्थेँ कि माइनस लेख्ने कि प्लस लेख्ने, पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने भन्दा चाहिँ अगाडिपट्टि नेगेटिभ। जहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ फर्मुलामा चाहिँ माइनसै हुने धेरै बुकहरूमा मैले पाएको थिएँ, त्यही भएर त्यसमा नझुकिनु होला। माइनस इपी लेख्यो। अब यसले यो माइनसले गर्दा यहाँ पनि माइनस हुने भयो, त्यही भएर एमआर इक्वल टु पी अनि 1 माइनस 1 अपन इपी हुन्छ। अनि एमआर इक्वल टु एआर। अब यहाँ एआर कसरी आयो? यो त सेम छ। एआर कसरी आयो भन्दा चाहिँ किनभने एभरेज रेभेन्यू र प्राइस भनेको एउटै हो। किन भन्दा हेर्नुहोस् है, एआर इक्वल टु के हो? AR equal to total revenue upon Q हो। इक्वल टु अब टोटल रेभेन्यू भनेको पी इन्टु क्यू हो, अपन क्यू भनेपछि पी अनि क्यू क्यू क्यान्सल हुने भयो, भनेपछि के रहने भयो त? पी रहने भयो। त्यही भएर एभरेज रेभेन्यू र पी प्राइस भन्नु एउटै एउटै हो है। त्यो फर्मुला अनुसार हामीले चाहिँ त्यसरी प्रुभ गऱ्यौँ। त्यसपछि अब के आउँछ? एमआर इक्वल टु एआर। अब यसले यहाँ मल्टिप्लाई गर्दा EP minus 1 upon EP नै हुने भयो। Solving equation 1 we get भन्दा चाहिँ एमआर इक्वल टु यही कुराहरू लेखेर एआरलाई यता ल छ, एमआर यता यो आयो। अब जस्तो यहाँनिर चाहिँ मार्जिनल रेभेन्यू निकाल्न भन्यो भने यो फर्मुला लाउने, अनि एआर निकाल्न भनेछ भने यो फर्मुला लाउने, त्यही है कुरा। अब यहाँनिर चाहिँ के गरे भने हामीले एआर यत्तिकै यता ल्याउन पाइन्न क्या, हामीले एआर यत्तिकै ल्याउन पाइन्न होइन। एआर ल्याउनलाई हामी तल अपन वान अनि यहाँ पनि अपन वान गरेर यसले यसलाई मल्टिप्लाई गरेर होइन, यसले यसलाई मल्टिप्लाई गरेर होइन, अझ कसरी ल्याउन सकिन्छ त भन्दा यसलाई चाहिँ एआरलाई चाहिँ यता ल्याउनको लागि हामीले के गर्नुपर्छ भने यसलाई उल्टाउनु पर्छ, यसलाई उल्टाउनु पर्छ। म अझ सेम माथिको केस जस्तो गर्नुपर्छ। त्यसरी गरेर चाहिँ यो हामीले यहाँ जुन केस गऱ्यौँ नि सेम टु सेम त्यही केस गरेर चाहिँ हामीले यसरी यसलाई यता लान सक्छौँ। अनि यो फर्मुला चाहिँ डिराइभ भयो है, यो फर्मुला डिराइभ हुन्छ। अब त्यसरी चाहिँ हजुरहरूले सल्भ गरेर चाहिँ यो निकाल्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ अब हामीले फिगरमा चाहिँ यसको रिलेसनसिप चाहिँ देखाउनेछौँ है, फिगरमा चाहिँ के कस्तो उस हुन्छ भनेर चाहिँ हामीले देखाउनेछौँ। अनि त्यसपछि अब फिगरतिर लागौँ हामी। रिलेसन चाहिँ अब हामीले उसमा त देखाइयो, हामीले त रिटर्न वेमा त देखाइयो, हामीले फर्मुला वेमा त देखाइयो। अब हामीले चाहिँ फिगरबाट पनि एक्सप्लेन गर्छौँ। अब फिगरमा जान्छौँ। फिगरमा जाँदाखेरि हामीलाई जहिले पनि थाहा छ, हामीले छुट्टा छुट्टै बनाउनु पनि पाउँछौँ है, टोटल रेभेन्यू सँगै बनाउनु पाउँछौँ, छुट्टा छुट्टै बनाउनु पाउँछौँ। अब हामीलाई टोटल रेभेन्यू त हामीलाई थाहा छ कस्तो हुन्छ, इन्क्रिजिङमा जान्छ, त्यसपछि अलिकति कन्सट्यान्ट रहेर अनि डिक्रिजिङ उसमा जान्छ भनेर हामीलाई थाहा छ। तिनवटा केस पढेको टोटल रेभेन्यूको, सुरुमा इन्क्रिजिङ हुन्छ, त्यसपछि कन्सट्यान्ट वेमा इन्क्रिज हुन्छ, फेरि अनि हल्का डिक्लाइन हुन्छ भनेर तिनवटा स्टेज पढेको हो नि त, त्यो कुराहरू भयो। अनि हामीलाई अब एआर र एमआर त हामीलाई सिम्पली थाहा छ, तर एमआर र एआर चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, तर एआर चाहिँ स्लोली डाउनवर्ड स्लोपिङ हुन्छ एमआर भन्दा भनेर हामीले पढेको होइन पहिला, त्यही भएर हामीलाई सबै याद छ। त्यही भएर हामीले सिम्पली यस्तो एउटा कर्भ बनाइदियौँ। हामीले टेबलबाट पनि बनाउन सक्छौँ, तर टेबलबाट बनाउनु पर्ने जरुरत चाहिँ हुँदैन, किनभने हामीले यहाँ रिलेसन देखाउने हो। त्यही भएर सिम्पली हाम्रो डाउनवर्ड स्लोपिङ हुन्छ, तर एआर चाहिँ अलि स्लो स्लोपिङ हुन्छ, एमआर चाहिँ फास्टली स्लोप हुन्छ भनेर चाहिँ हामीले पढेको हामीलाई थाहा छ। त्यही भएर चाहिँ हामीले युज गर्छौँ है। अनि त्यसपछि अब यहाँनिर के गर्नु पर्यो भने अब यहाँनिर हेरौँ है, अब यहाँ कसरी, अब कसरी यो सँगै बनाए पनि हुन्छ यो हुन त। यहाँ कसरी रिलेसन देखाउन खोजिरहेको छ भने तलपट्टि आउटपुट, यतापट्टि एआर एन्ड एमआर, अब टोटल रेभेन्यू नि यहीँ गराएको भए एन्ड टिआर हुन्थ्यो। त्यसपछि यहाँ हेरौँ, अब यहाँनिर चाहिँ एउटा लाइन ड्र गरेको छ है। टोटल रेभेन्यू जहाँनिर चाहिँ हाई छ, जहाँनिर चाहिँ हाई भएछ त्यहाँनिरबाट एउटा लाइन ड्र गरेर टक्क लगाएर चाहिँ हाम्रो चाहिँ यो भर्टिकल लाइन चाहिँ हामीले चाहिँ बनाइएको छ होइन। यहाँनिर चाहिँ टोटल भर्टिकल लाइन बनाइएको छ। हामीले जहिले पनि कहाँनिर लाइन खिच्ने भन्दा टोटल रेभेन्यू जहाँनिर चाहिँ म्याक्सिमम हुन्छ त्यहाँनिरबाट हामीले एउटा लाइन ड्र गर्न पऱ्यो र जुन लाइनबाट चाहिँ त्यसले एआरलाई कट गरेको हुन्छ त्यहाँनिर चाहिँ इपी इक्वल टु 1 हुन्छ है, इपी इक्वल टु 1 हुन्छ होइन, इपी इक्वल टु 1 हुन्छ। र चाहिँ त्योभन्दा यता लेफ्ट वार्डको साइडलाई चाहिँ EP is greater than 1 भनिन्छ र लेफ्ट वार्डको अनि राइट वार्डको उसलाई चाहिँ इपी is अब लेस देन 1 भनिन्छ। अब यो भन्न खोजेको के हो त भन्ने कुरा चाहिँ हामीले अब पढ्छौँ है। अब हामीलाई थाहा छ पहिले EP is greater than 1 भनेको के हो भनेर त हामीले थाहा छ हामीलाई।
अनि हामीले यहाँनिर चाहिँ अब के गरिन्छ भने रिलेसन देखाउँदा चाहिँ जहिले नै हामीले इलास्टिसिटी अफ डिमान्डको रिलेसन चाहिँ हामीले एमआरसँग हेर्दा पनि हुन्छ है। जुन हामीले यहाँनिर चाहिँ लेफ्ट वार्डतिर MR is greater than 0 भनेको एमआर पोजिटिभ छ, अनि जहाँनिर चाहिँ कट हुन्छ हामीलाई थाहा छ नि त, हामीले कुन केस पढेको भने टोटल रेभेन्यू चाहिँ इन्क्रिजिङ केसमा चाहिँ म्याक्सिमम पोइन्टमा गएर इन्ड हुन्छ। म्याक्सिमम पोइन्टमा चाहिँ त्यो टोटल रेभेन्यू चाहिँ हुँदा
एमआर चाहिँ भनेको जहिले पनि के हुन्छ? जिरो हुन्छ भनेर पढेको नि त। त्यसपछि बल्ल डेक्लाइनिङ हुन सुरु गर्छ, होइन? अनि त्यसपछि लेफ्टवार्डमा चाहिँ के हुन्छ? लेफ्टवार्डमा, राइटवार्डमा चाहिँ के हुन्छ? एमआर चाहिँ जहिले पनि नेगेटिभ हुन्छ भनेर पढेको, किनभने यो तल डाउनवर्ड स्लोपिङ गयो भने नेगेटिभ हुन्छ। तर एआर कहिले पनि नेगेटिभ हुन्न भनेर हामीले पढेको नि त। जिरो हुन्छ तर नेगेटिभ हुन्न भनेर चाहिँ पढेको। भनेपछि अब यहाँनिर के बुझ्नु पऱ्यो भने जब टोटल रेभेन्यू चाहिँ इन्क्रिजिङ केसमा हुन्छ, तब चाहिँ मार्जिनल रेभेन्यू पनि के हुन्छ? पोजिटिभै हुन्छ। Marginal revenue greater than zero हुन्छ, पोजिटिभ हुन्छ। तब चाहिँ के हुन्छ? प्राइस इलास्टिसिटी of demand पनि पोजिटिभ हुन्छ, भनेको ग्रेटर देन वान हुन्छ। जब चाहिँ टोटल रेभेन्यू चाहिँ कन्सटेन्ट हुन्छ या चाहिँ म्याक्सिमम् पोइन्टमा पुग्छ, तब के हुन्छ? एमआर भनेको जिरो हुन्छ र प्राइस इलास्टिसिटीको भ्यालु चाहिँ वान हुन्छ। र जब चाहिँ टोटल रेभेन्यू चाहिँ डिक्रिजिङ हुन्छ, तब चाहिँ के हुन्छ? मार्जिनल रेभेन्यू डेक्लाइनिङ हुन्छ। डेक्लाइनिङ भनेको नेगेटिभमा डेक्लाइन हुन्छ। अनि त्यसपछि के हुन्छ? त्यति बेला प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि के हुन्छ? त्यति बेला चाहिँ नेगेटिभ हुन्छ, भनेको लेस देन वान हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही केस चाहिँ यहाँ तल लेखे, the relationship between EP, TR and MR can be summarize as follows भनेर भने। वान नम्बरमा when TR is increasing, MR is greater than zero and EP is greater than one भने। टिआर चाहिँ म्याक्सिमम् हुँदा, एमआर चाहिँ म्याक्सिमम् र कन्सटेन्ट हुँदा एमआर जिरो हुन्छ र इपी वान हुन्छ। र when TR is falling हुन्छ, MR is less than zero र EP is less than one हुन्छ भन्ने कुरा गरेको छ। अनि यो चाहिँ हामीले फर्मुलाबाट पनि जान सक्छौँ है। फर्मुलाबाट नि यसलाई चाहिँ गर्न सक्छौँ, फर्मुलाबाट प्रुभ पनि गर्न सक्छौँ। तपाईँहरूले त्यो सिम्पली माथिको फर्मुला, हामीले जुन फर्मुला डिराइभ गरेको थियौँ, यो फर्मुलामा चाहिँ तपाईँहरूले एमआरलाई पोजिटिभ नेगेटिभ राखेर हेर्न सक्नुहुन्छ। अनि त्यस अनुसार चाहिँ तपाईँले यो रिलेसन पनि पाउनुहुन्छ है। त्यो पनि हुन्छ। र इक्जाममा म्याक्सिमम् 2 मार्क्समा चाहिँ यो क्वेसन सोधेको हुन्छ। एमआर चाहिँ निकाल, होइन, एआर दिएर इपी दिएर चाहिँ एमआर निकाल भनेर सोधेको हुन्छ। घरिघरि एआर निकाल भनेर सोधेको हुन्छ, घरिघरि EP price elasticity of demand निकाल भनेर सोधेको हुन्छ। त्यो केसमा चाहिँ हामीले यो फर्मुला युज गर्नै पर्ने हुन्छ र यो फर्मुला चाहिँ हजुरहरूले जान्नै पर्ने हुन्छ है। अनि यो फर्मुला चाहिँ कसरी डिराइभ भयो भनेर पनि आउन सक्छ, 5 मार्क्समा सोधिने क्वेसन हो यो। अनि रिलेसन चाहिँ धेरै जसो रिलेसन सोधेको हुन्छ कि रिलेसन सोद्धा चाहिँ यो माथिको चाहिँ फर्मुलाबाट यसरी आएको भनेर चाहिँ फिगरमा एक्सप्लेन गर्दा चाहिँ हामीले फुलमा फुल मार्क्स चाहिँ पाउँछौँ। सो आजलाई यति नै थियो। अर्को क्लासमा हामीले च्याप्टर 3 लिएर आउने नै छौँ। त्यति भन्दै आजको बसाइ यति नै रहेको छ। Thank you all.